दाइ खिर पकाउने आज?
खिर स्पेसल बनाउने हो, लोकल भैँसीको दुध है।
ल दुध होइन?
अब यहाँ बत्ती गएर अलिक अप्ठ्यारो भयो, स्पेसल पकाउनु यहाँ।
हो अलि गाह्रो भयो। ल ल ट्याक्क पार्नु त।
ग्यास बाले। ए गजब बनाउँछु कि मैले खिर त।
हो है हो है,
अहिले पाकेपछि हेर्न, ए अहिले पाकेपछि देखाउँला।
मोही हाल्नु भयो त, मोही हाल्नु खोल्नु पऱ्यो।
म यो हो, बसालेकै छैन के। अन्त खान्न।
अब
ए
खुल्याउनु त म लिइदिन्छु लाइट। ल
ल हेर प्योर दुध।
आहा है, क्या मजाले खाने भयो।
आज खिर खाने हो गजबसँग। ल हेर प्योर दुध, ए दुई माना दुध, दुई माना दुध प्योर।
आहा प्योर दुध अघि झुक्किएर मही हालिएछ क्या।
ल हेर त्यो काट्दै मेरा गाँठे।
हो
ल हेर त, अब मैले यस्तो बनाउँछु कि खतरा बनाउँछु नि, मान्छे बोलाउने बनाउँछु मैले।
काइदा भयो काइदा। हो है, अब पानी नि हाल्ने र?
दिदी पानी त हाल्नु पर्छ नि, पखाल्नु पऱ्यो नि।
ए पखाल्नु पर्यो, थोरै पानी नि हालौँ होइन।
ल
यो दुध उम्लेसी हाल्ने हो चामल हो?
दुध उम्लिन्छ बिस्तार सानो आगो लाएर, अनि दुध उम्लिन्छ, अनि मजाले पकाउने हो है।
बल्ल हाल्ने हो। ए हो
दुई माना प्योर दुध हो, तिनजनाले खाने हो, स्पेसल खिर हुन्छ।
हुन्छ
यति राम्रो हुन्छ कि अहिले हेर्नु न, पछि यहाँ दुनियाँ मिक्स हुन्छ फेरि सामानहरू, किसमिसहरू यताउता सब मिक्स हुन्छ।
हो, चट्ट भन्छ होइन।
गजब बन्छ।
अब चामल हाल्ने त?
यसरी हाल्ने।
ए चामल
ए यो घरपालो एकदम लोकल चामल हो, ल लोकल चामल कस्तो हुन्छ हुँदैन, कहाँ हुन्छ यो चामल त पनि तिनजनालाई
लोकल हो, लोकल हो। यो त चामल धेरै त हुन्न, अलि धुन पर्ने रहेछ अब।
तिनजनालाई खानु नि त।
अब पाकेको नयाँ यो त पोहोरको चामल हो नि, तर घर पलाउनु क्या।
घरपालो चामल हो नि, मिठो हुन्छ। अब यसलाई यसो गरेर जाँदैन, यसो गरेर यसरी हाल्नुपर्छ कि चामल निकाल्नु पऱ्यो नि।
यो उम्लेर त जान्दैन नि होइन। ए त्यो पऱ्यो पऱ्यो तर आज मिठो खिर खाने भयो।
चामल त फाल्नु हुन्न।
अब कति समय लाग्छ त नि पाक्न?
अब बत्ती आएन भने लाग्छ लगभग 1 घन्टा चाहिँ।
के बिहान खान पर्ने त होइन दाइ?
बिहान खानु हुन्छ कि रे, अहिले खाने हुन्छ, पाकिहाल्छ।
अलि भात खाएर भोक लागिसक्यो, धेरै पाक्छ नि पाक्नु त।
त्यतिखेर पाक्छ। यहाँ चामलको यो गेडा गएर भनेको
आज हाम्रो ख्याम दाइले काठमाडौँ स्टाइलबाट खिर पकाउँदै हुनुहुन्छ है।
ल कस्तो दामी छ हेर त।
काठमाडौँको नेन्जा टेक्निक हो यो।
यसलाई छोप्नुपर्छ, यी झिँगा पर्छ यार,
झिँगा परेको नि त ऊ हो गोगान हो।
दुध झिँगा पऱ्यो त होइन, त्यही पनि खतरा हुन्छ कि, यसलाई छोप्नुपर्छ।
राति त यहाँ त केही नै हुँदैन।
कुकर देखाउँदै त बिर्को खै,
अब छोप्ने हो त्यसलाई हल्का माथि भएको छ, त्यसरी छोप्ने हो क्या, त्यस्तो हल्का जस्तो त्यस्तो गर्ने हो।
यसलाई यत्तिकै हल्का छोप्ने हो कि, हेरिराख्नुपर्छ। यो किन लुज हल्लो यार,
कुन यो त मिलाउँला भोलि।
यो हल्लिरहेछ।
उम्लो होइन त हल्का उम्लो सर पोखिएको त छैन नि, अलिअलि त उम्लिन्छ।
उम्लो अब बिस्तारै पाक्छ, पोकै छैन, उम्लो छैन, यहाँ हेरेर पकाउनु पर्छ कि,
ए कति मिनट लाग्दो रहेछ यति जाँगर कसरी आयो है?
यो त बेसी मिनट लाग्छ कि नि, यसलाई त मजाले पकाउनु पर्छ। चट्ट पकाएर अनि मनतातो खानुपर्छ, तातो खानुहुन्न फेरि, राति बिखत राति नै दिउँसो खिर पाएको।
हो ए पाकिसक्यो होइन?
अब यसलाई 15 मिनट यसलाई सेलाउनु दिनुपर्छ।
टक्कै सेलाउनु पऱ्यो है। आहा यो त 15-10 मिनटमा त खिर पकाइहाल्नु हुँदो रहेछ त।
15 मिनट सेलासी गज्जब पाक्छ।
आहा नि मिठो भयो।
ल्याएर कति आउँछ हेर त यहाँ खाँदाखेरि गज्जब मिठो छ नि। ल लोकल खिर
अन्त कस्तो दामी बनाउनु भएको छ र। आहा नि
15 मिनट वेट गर्नुपर्छ यसलाई।
ल ल ल आमाले पस्किनु भयो होइन त। ल खानु त है, खानुहोस् ल।
तातो पानी
के कुरा ईश्वर?
यो ल्याउनु त अब गिलास, केतली,
आमाले पस्केको खाना, दाइले पकाएको खिर मजाले खाने भयो यार।
पानी हाल।
ल मै ल्याएको छु कि मै खाने? मै त खानु
मै खानु मैले त खोइ यहाँ देखा त।
ल दाइ खिर कस्तो छ?
मिठो भयो यार।
बवाल छ है, मिठो छ
आहा गजब मिठो भयो त, प्योर दुध खेर।
एकदम। आज तपाईँले चाहिँ पकाउनु हो प्योर दुध, गाउँको लोकल दुध, प्योर भैँसीको।
ल खुर्सानी खानु पर्यो।
खुर्सानी अर्को पऱ्यो खानु त ल, टक्क अर्को पऱ्यो खुर्सानी।
ल खा अब।
ल म नि खान्छु है अब। ल हजुरलाई धेरै धेरै धन्यवाद छ है यस्तो मिठो खिर पकाएकोमा।
ल खातो कति मिठो छ।
ल।